ल सबैलाई नमस्ते, गुड इभिनिङ। अब क्लास सुरु भयो हाम्रो। यो खरिदारको गणित खण्डको क्लास भइरहेछ र गणित खण्डको क्लासमा हामीले केही टपिकहरू अगाडि बढाइरहेका छौँ। आज हाम्रो अनुपात भन्ने टपिकको पालो रहेछ है त। अनुपात भन्ने टपिकको पनि हामी 6 नम्बर क्वेसनमा पुगेका छौँ। हेर्नुहोस् त, 6 नम्बर क्वेसन कस्तो छ? प्रति केजी रु 91 पर्ने र प्रति केजी रु 105 पर्ने दुई प्रकारका चामल छ। कति प्रकारका? दुई, एक दुई। प्रति केजी रु 91 पर्ने र प्रति केजी रु 105 पर्ने दुई प्रकारका चामललाई क्रमशः कुन अनुपातमा मिसाउँदा त्यस मिश्रित दालको प्रति केजी मूल्य रु 101 पर्छ? के पत्ता लगाउनु पर्यो? अनुपात पत्ता लगाउनु पर्यो। अब सल्भ कसरी गर्छौँ हेर्नुहोस् है। यहाँ भनेर लेखियो, यहाँ दाल कति प्रकारका छन्? दुई प्रकारका दाल छन्। के भनेर लेख्नुहुन्छ यहाँ? पहिलो प्रकारको दालको प्रति केजी मूल्य, पहिलो प्रकारको दालको प्रति केजी मूल्य, पहिलो प्रकारको दालको प्रति केजी मूल्य, यसलाई ए भनेर जनाइदिउँ न, ए अल्फाबेटले जनाइदियो। Is equals to रु 91 भनेको छ, त्यो लेखिदियो, यो गिभन कुरा लेखियो। त्यसपछि के छ? दोस्रो प्रकारको दालको प्रति केजी मूल्य, यसलाई पनि गिभन केसमा लेखिदियो। दोस्रो प्रकारको दालको प्रति केजी मूल्य जनाउने बीले, बी is equals to रु 105, रु 105 भनेर लेखियो। अनि के छ हेर्नुहोस् है, त्यसपछि कुरा, यो मिश्रित दालको प्रति केजी मूल्य एकै ठाउँमा मिसाइसकेपछि मिश्रित दालको प्रति केजी मूल्य कति दिएको छ त्यो पनि लेखिदिनु पर्यो। मिश्रित दालको प्रति केजी मूल्य is equals to रु 101 भनेर दिएको छ प्रश्नले, 101। अनि क्वेसनले मागेको चाहिँ मिसावटको अनुपात के मागेको रहेछ हेर्नुहोस् त, मिसावटको अनुपात, मिसावटको अनुपात एम is to an भनेर जनाइदिउँ न, is equals to question mark लगाइदिउँ। जे पत्ता लगाउँछ त्यसलाई हामीले क्वेसन मार्क लगाइदिउँ। के पत्ता लगाउनु पर्ने रहेछ? मिसावटको अनुपात। अब सूत्र लगाइदिने, हामीलाई थाहा छ भनेर। हामीलाई के को सूत्र थाहा छ त? हामीलाई थाहा छ मिश्रित दालको प्रति केजी मूल्य, मिश्रित दालको भनेपछि एकै ठाउँमा मिसाइसकेका दालको भने हो। मिश्रित दालको प्रति केजी मूल्य is equals to सूत्र, पहिलो मूल्यले पहिलो अनुपातसँग गुणन, पहिलो मूल्यले पहिलो अनुपातसँग गुणन, दोस्रो मूल्यले दोस्रो अनुपातसँग गुणन। भनेपछि यहाँ एएम प्लस बिएन हो, AM plus BN whole upon M plus N. यो मिश्रित दालको प्रति केजी मूल्यको ठाउँमा हामीसँग रु 101 भन्ने बसिहाल्छ। 101 is equals to यो ए भनेको रु 100, रु 91 इन्टु एम प्लस बी भनेको रु 105, रु 105 इन्टु एम होल अपनमा एम प्लस एन भन्ने कुरा छँदैछ, एम प्लस एन। अब हामीले क्रस गुणन गर्ने, के गर्ने? क्रस गुणन। यो 101सँग एम प्लस एन क्रस गुणनमा लग्ने, 101सँग एम प्लस एनलाई क्रस गुणनमा लग्ने, is equals to 91 am plus 105वटा an. गुणन गरेर खोल्नुहोस्, 101वटा एम प्लस 101वटा एन is equals to 91 am plus 105वटा an. अब नेक्स्टमा के गरिन्छ? एमलाई अगाडि लगिन्छ, पछाडिको एमलाई अगाडि लगिन्छ, अगाडिको एनलाई पछाडि। अब यहाँ 101 एम, 101वटा एमबाट 91वटा एम घट्यो, is equals to 105वटा एनबाट, 105वटा एनबाट 101वटा एन पछाडि गएर घट्यो। अब 101बाट 91 घट्दा 10वटा एम, 10वटा एम is equals to 105बाट 101 घट्दा 4वटा एन। फेरि यो दुईटालाई दुईले कट्छ, 10लाई पनि 2ले क्यान्सल हुन्छ, 4लाई पनि 2ले क्यान्सल।
रेसियो लेख्दाखेरि जतिसम्म सिम्पलेस्ट फर्ममा क्यान्सल हुन्छ त्यतिसम्म क्यान्सल गर्नुपर्ने हुन्छ। 2ले 5 पटक, 2ले 2 पटक, 5m is equals to 2n, 5m is equals to 2n भन्ने कुरा भएको। अब चाहिएको के हो त हामीलाई? M is to n। ल मलाई कमेन्टमा लेख्नुहोस् त, यसको एन्सर 5:2 हुन्छ कि 2:5? कमेन्टमा लेख्नुहोस् न यो 5:2 हो कि 2:5 हो त? लेख्नुहोस् त कमेन्टतिर, के लेख्नुहुन्छ हेर्नु। 5:2 हो कि 2:5 हो, के हो ल लेख्नुहोस् त, हेर्दैछु म है कमेन्टमा। मिश्रित कुरा आयो, 5:2 धेरैजना लेख्नुभयो, 2:5 पनि लेख्नु भएको छ, 5:2, 2:5 के हो त वास्तवमा? यो प्रश्न सोधिने कारणै त्यही हो, कतिले 5:2 लेख्छन्, कतिले 2:5, र वास्तवमा के हो भन्ने चाहिँ बुझ्नुपर्छ हामीले। के हो त हेरिरहेको छु है के लेख्ने हो। 5:2 लेख्ने धेरैजना हुनुहुन्छ, 5:2 हो कि 2:5 भन्ने कुरा चाहिँ क्लियर हुनु पर्यो। ल 5:2 भनेर जसले भन्दै हुनुहुन्छ रङ हुनुहुन्छ, 5:2 भन्नेहरू चाहिँ रङ हुनुहुन्छ। किनभने हेर्नुहोस् है यो कुरा, यो प्रश्न सोध्ने कारणै त्यही हो। यो 5:2 लगाएर पनि आउँछन् कतिले, त्यो होइन, हुनुपर्ने के हो त 2:5। किनभने यो क्रस गुणन गर्ने m upon n, तपाईँले के बुझ्नु पर्यो भने m is to n चाहिएको भनेको m upon n चाहिए हो, a is to be चाहिएको भनेको a upon b चाहिए हो, a is to be भनेको a upon b चाहिएको। यहाँ पनि m is to n भनेको m upon n, n लाई भागमा लग्यो अनि यो 5लाई उतापट्टि डिभाइड गर्यो। यहाँबाट therefore m is to n is equals to 2:5, m is to n is equals to कति भयो यहाँ 2:5 भएको त। M is to n is equals to कति भयो हेर्नुहोस् त यहाँ, m is to n is equals to 2:5, कति रे 2:5, 2:5। Therefore मिश्रित दालको अनुपात क्रमशः यति रहेछ भने, therefore मिश्रित दालको अनुपात क्रमशः 2:5 रहेछ। मिश्रित दालको अनुपात क्रमशः 2:5 रहेछ भनेर लेख्यो है त। कुरो क्लियर छ? नबुझेको भए भन्नुहोस्। अनि 5:2 होइन र सर, 5:2 होइन, तपाईँले क्लियर गर्नु है त, 5:2 होइन भन्ने कुरा 2:5 नै हो भन्ने कसरी क्लियर गर्ने हेर्नुहोस् है। 5:2 भनेर जसले भन्नुभएको छ त्यसलाई चेक गर्नु है त। 5:2 91 इन्टु 5, 91 इन्टु 5 प्लस 105 इन्टु 2 गर्नु त, भागा 5 प्लस 2, 91 इन्टु 5ले 5 91 5, 5 9 45, 455 प्लस 210 भागा 7, 455 र 210 जोड्दा कति भयो त? 4 2 7, 765, 765लाई 7ले भाग गर्दा 7, 765 हो र जोड्दा होइन होला, 700, 665 चाहिँ 665, 665लाई 6 6 7 9 63, 7 9 63, 3 बच्यो, 7 5 95 आयो। 5:2 राख्दा 95 आयो। अब 2:5 राख्नुहोस् त ठ्याक्कै 101 आउँछ। 91 इन्टु 2, 91 इन्टु 2 प्लस 105 इन्टु 5 भागा 2 प्लस 5, 91 दुना 182 प्लस यो 5, 5 91 5, 5 5 525, 5 5 25, 5 525 भागा कति हो त 7। 182 र 525 जोड्नुहोस् त कति हुन्छ? 182 र 525 जोड्दा क्यालकुलेटर थिचौँ है त, क्यालकुलेटर प्रयोग गर्न पाइहाल्यो नि सल्भिङमा। 182, 182 प्लस 525, 707, 707लाई 7ले भाग गर्दा ठ्याक्कै 101 आयो। चेक गरेर क्लियर गराए है त। सर फेरि भन्नु त भन्नुहुन्छ यहाँ। यो सूत्र जस्तो लगायो, पहिलो प्रकारको दालको प्रति केजी मूल्य ए, दोस्रो प्रकारको दालको मूल्य प्रति केजी मूल्य बी।
मिश्रित दालको प्रति केजी मूल्य यति, मिसावटको अनुपात वाट भनेर क्वेसनमा हामीलाई थाहा छ सूत्र, मिश्रित दालको प्रति केजी मूल्य is equals to AM plus BN whole upon N plus. मान राखियो, ए भने 91, एम पत्ता लगाउनु छ, बी भने 101, एन पत्ता लगाउनु छ, 105 इन्टु एन। क्रस गुणन गरियो, गुणन गरेर खोल्यो भित्रकासँग, एमलाई एमपट्टि घटाउनलाई एनलाई एन, दुईले काट्यो 10वटा एम is equals to 4वटा एन, दुईले काट्दा 5 एम अपन हो, यहीँ आएर बिगार्छ कि यो क्वेसन भन्ने भएर तपाईँहरूलाई यहाँ दिन्छ। अनुपातमा जहिले पनि सानो अङ्कमा क्यान्सल हुनेसम्म क्यान्सल गरेर अनि के गरियो भने एम is to an भनेको एम अपन एन, त्यही भएर एम अपन एन गरियो, एनलाई भागमा लग्यो, दुईलाई भाग, यता गुणनमा बस्या उता भागमा, यता गुणनमा बस्या यता भाग। Therefore n is to n equals to 2 is to 5. Therefore मिश्रित दालको अनुपात क्रमशः 2 is to 5 रहेछ भन्नु। त्यसरी चेक गरेरै देखाइयो, 5 is to 2 होइन भन्ने क्लियर गराइयो नि। 5 is to 2 राख्यो भने 95 आउने रहेछ, चाहिए त 101 हो। 2 is to 5 राख्दा ट्याक्कै 101 आयो, चेक गरेर हेर्दा पनि है त। हो, यसरी यो प्रश्न सोध्छ। त्यहाँ पनि तपाईँहरू धेरैजना म्याक्सिममले बिगार्नु भयो कि सामान्य प्रश्न भए तापनि यस्तो प्रश्नलाई सोध्नेको कारण के रहेछ, यहाँनिर आएर बिगार्छन् भन्ने थाहा छ कि कोही त्यो एन्सर सिट चेक गर्ने मान्छेलाई अथवा क्वेसन सोध्नेलाई यहाँनिर बिगार्छन् अनि यहाँसम्मको मार्क्स दिने, त्यहाँभन्दा अगाडिको मार्क्स नदिने भनेर यस्तो क्वेसन बनाउनु है त। त एउटा यस्तै गर्नुहोस् तपाईँहरूले, 7 6B भनेर लेख्छु म यहाँ, के अरे त 6B, 6B भनेर भनौँ न, 6A 6B। यहाँ के लेख्यो, प्रति केजी रु कति लगाउँछ, प्रति केजी रु 100 कति लगाउने भने प्रति केजी रु 100 जति लगाए हुन्छ। प्रति केजी रु 182 पर्ने र प्रति केजी रु 182 पर्ने र प्रति केजी रु 117 पर्ने दुई प्रकारका दाललाई, दुई प्रकारका चामल भनौँ न, दुई प्रकारका चामललाई क्रमशः कुन अनुपातमा मिसाउँदा, क्रमशः कुन अनुपातमा मिसाउँदा सो मिश्रित चामलको, क्रमशः कुन अनुपातमा मिसाउँदा सो मिश्रित चामलको प्रति केजी मूल्यहरू, सो मिश्रित चामलको प्रति केजी मूल्यहरू, चामलको प्रति केजी मूल्यहरू कति लगाइदिनु पाउँछ? 182 पर्ने छ एक प्रकारको, अर्को कति छ 182 भनेपछि क्यालकुलेटर थिच्नु न, 182 इन्टु 182 इन्टु प्लस कति आएर 182 इन्टु 117 छ हामीले अर्को 117, 117 भागा फेरि यति गरियो भने रु 162 पर्छ भन्छ, रु 162 पर्छ, चाहियो 162। सानो अङ्कलाई अगाडि राख्नुपर्छ सर अनुपात होइन, कहाँ सानो अङ्कलाई अगाडि भन्छ त, जे बन्न आयो त्यही राख्ने भने नि त, कसरी सानो अङ्क भन्नुहुन्छ? यहाँ त बन्न आएको त कहिले कहिले 5:2 बन्न आउला, यहाँ त 2:5 बन्न आएको, सानो अङ्क अगाडि भन्ने कुरै होइन, जे अनुपात हो त्यही हो। त्यो कुरामा कन्फ्युज नहुनु न, अगाडिको देखाउनु भन्नुभयो त्यो। ल अर्को प्रश्नमा जाउँ, नेक्स्ट क्वेसन। अब अर्को 7 नम्बर हेरौँ है, के रहेछ 7 number question, question number 7 पढौँ एकपल्ट क्वेसन। प्रति केजी रु 150 पर्ने, प्रति केजी रु 120 पर्ने र प्रति केजी रु 180 पर्ने तीन प्रकारका दाल मध्ये पहिलो दुई प्रकारका दाललाई क्रमशः 3:5 को अनुपातमा मिसाइयो, क्रमशः 3:5 को अनुपातमा मिसाइयो। तेस्रो प्रकारको दाललाई कुन अनुपातमा मिसाउँदा त्यस मिश्रित दालको प्रति केजी मूल्य रु 141 पर्छ। प्रश्न हेर्नुहोस् त यहाँ के छ, प्रश्न के छ हेर्नुहोस् त, प्रश्न के छ भन्नुहोस् त, यहाँ देखिराख्नु भएको छ नि प्रश्न के हो? तीन प्रकारका मिसायो। योभन्दा अघिल्लो प्रश्न दुई प्रकारको मिसाएको थियो। अब यहाँ चाहिँ के हो त? तीन प्रकारका मिसायो। तीन प्रकारको तीनवटा अनुपात नै गर्नु न हुन्छ, आइहाल्यो, यहीँ आइसक्यो त। 150 पर्ने, 120 पर्ने र 180 पर्ने तीन प्रकारका दालमध्ये पहिलो दुई प्रकारका, पहिलो दुई प्रकार भनेको प्रति केजी रु 150 पर्ने र प्रति केजी रु 120 पर्नेलाई 3:5 को अनुपातमा मिसायो। अब तेस्रो प्रकारको भने यो दाललाई कुन अनुपातमा मिसाइयो भने मिश्रित दालको प्रति केजी मूल्य रु 141 पर्छ अरे। अब भइहाल्छ है, त्यही सूत्र लगाउने हो। अब यहाँ तीनवटा भएपछि त AM plus BN plus CP whole upon M plus N plus P भन्ने सूत्रले काम गर्छ नि त, होइन? ल सल्भ गरौँ। सुरुमा यहाँ लेख्यो गिभन केस त टोटल्ली सबै लेख्नु पर्यो, किनभने सूत्र जस्तो लगाउन खोजेको भएर। पहिलो प्रकारको प्रति केजी मूल्य, पहिलो प्रकारको प्रति केजी मूल्य, त्यसलाई हामीले केले जनायो? ए भनेर जनाइदियो। पहिलो प्रकारको प्रति केजी मूल्य ए is equals to रु 150 भनेर लेखियो। त्यसपछि के लेख्ने? दोस्रो प्रकारको प्रति केजी मूल्य, दोस्रो प्रकारको प्रति केजी मूल्य, यसलाई बी भनेर लेख्यो, is equals to रु 120, रु 120। अनि तेस्रो प्रकारको प्रति केजी मूल्य, त्यो पनि लेखिदिइहाल्यो। तेस्रो प्रकारको प्रति केजी मूल्य, त्यसलाई सी भनेर जनाइदिउँ न, के भनेर जनाऊ? सी is equals to रु 180 दिएछ हामीलाई। अनि के हो हेर्नुहोस् है, मिसावटको अनुपात, मिसावटको अनुपात, त्यसलाई M is to N is to P भनेर जनाइयो, is equals to पहिलो दुई प्रकारको 3:5 is to P भनेर लेखियो। तेस्रो त पत्ता लगाउनु छ नि त, पी पत्ता लगाउनु पर्ने छ नि त। अनि के हो त? मिश्रित दालको प्रति केजी मूल्य दिएकै छ हामीलाई। मिश्रित दालको प्रति केजी मूल्य, मिश्रित दालको प्रति केजी मूल्य is equals to रु 141 दिएकै छ नि त, 141 यति भयो। अनि सूत्र लगाउने हामीलाई थाहा छ, हामीलाई थाहा छ, के थाहा छ भन्नुपर्ने छ त यहाँ विचार गर्नुहोस्। हामीलाई थाहा छ मिश्रित दालको प्रति केजी मूल्य, मिश्रित दालको प्रति केजी मूल्य सूत्र त्यही लगाउने, मिश्रित दालको सूत्र AM plus BN whole upon AM plus BN plus CP पनि छ, अब यहाँ तेस्रो पनि भएको हुनाले whole upon M plus N plus P। अब मानहरू राख्नुहोस् आइहाल्छ, मानहरू राख्नुहोस् आइहाल्छ। के के छ? मिश्रित दालको प्रति केजी मूल्य रु 141 छ, यहाँ अर लेख्यो, रु 141 is equals to ए भनेको हामीसँग 150, रु 150 इन्टु एम भने 3 प्लस रु कति हो त फेरि लेख्ने, रु 120 इन्टु रु 120 इन्टु 5 प्लस पी भनेको रु एक, पहिला सी भने रु 180 इन्टु पी, रु 180 इन्टु पी होल अपनमा के के लेख्नुपर्ने अरे हेर्नुहोस् त। होल अपनमा 3 प्लस 5 प्लस पी, 3 प्लस 5 प्लस पी भनेर लेख्छु, 3 प्लस 5 प्लस पी। त्यसपछिको स्टेपमा 3 प्लस 5 जोड्दा 8 भइगयो, यतापट्टि गर्दैछौँ। रु 141 हामीसँग जस्ता तस्तै is equals to रु 141 यहाँ जस्ता तस्तै is equals to के हो त लेख्दैछौँ रु 141, रु 141 is equals to 15 तिया 45, 450 प्लस 450 प्लस 12 पञ्चे 60, 600 प्लस कतिवटा पी हो त यहाँ? 180वटा। होल अपनमा 5 प्लस 3ले 8 भइगयो, 8 प्लस अब क्रस गुणन गर्नुभयो 141ले 8 प्लस पीसँग क्रस गुणन, यतापट्टि जोड्नु 6 4 10, 1050, 1050 प्लस 180वटा पी। अब भनेको यहाँनिर यो 141 इन्टु 8 गर्दा कति आउँछ त्यो लेखौँ पहिला। 141 इन्टु 8 कति आयो? 4 एकाने 4, के अरे 8 एकाने 8, 14 8, 8 एकाने 8, 1128 भयो होइन? प्लस 141वटा पी प्लस 1050 प्लस 180वटा पीलाई पछाडि लगेर घटाउँ, 1128 माइनस 1050 इक्वल्स टु 180 P minus 141 P घटाउने काम गरौँ। 1128बाट 1050 घटाइदिउँ, 1128 माइनस 1050 घटाउँदा 78 आयो, 78 is equals to त्यता पनि घटाउँ, 180 माइनस 139वटा पी, 39वटा पी, 39लाई यहाँ भागमा ल्याइयो, 78 भागा 39, therefore P is equals to कति भइदियो त यहाँ? P is equals to 2। र लास्टमा लेख्ने पनि त्यही हो। देयरफोर तेस्रो प्रकारको दाललाई 3 2 को अनुपातमा मिसाउँछ। देयरफोर तेस्रो प्रकारको दाललाई, तेस्रो प्रकारको दाललाई 2 को अनुपातमा मिसाउनुपर्छ भन्ने है त। कुन अनुपातमा? 2 को अनुपातमा मिसाउनु पर्छ। यो मूल्य सम्बन्धीको हेर्नुहोस्, मूल्य सम्बन्धीको मिसावट हामीले हेर्यौँ, मात्राको मिसावट अस्ति हेर्दैथ्यौँ, अहिले यहाँ मूल्य सम्बन्धीको मिसावट हेर्यौँ। एक्स मान्दा नि हुन्छ किन नहुनु, बुझ्नुभयो नि? यति हो कुरा। तपाईँलाई चारै प्रकारको मिसायो भने यसले होइन, तीन प्रकारको सही मिसायो, तिनवटा अनुपात रमेश त्यति कुरा। तिनवटा बेलामा दुईटाको निकाल्नु भन्दैन, तिनवटा दिए बेलामा एउटा, कि त पहिलो कि त दोस्रो कि अन्तिम, पहिलो दोस्रो तेस्रो मध्ये एउटा, पहिलो दोस्रो तेस्रो मध्ये एउटा है। त्यस्तो तेस्रो प्रकारको दाललाई त्यतिको अनुपात हुन्छ। ल अर्को नेक्स्ट एउटा दिउँ तपाईँहरूलाई, नेक्स्ट दिउँ न, 7B भन्यो यसलाई, एउटा गर्दै एउटा दिँदै गरिरहेको छ है अहिलेसम्म, याद गर्नुभएको छ नि। प्रति केजी अथवा लिटर भन्ने हुन्छ, प्रति लिटर, प्रति लिटर रु कति कति राख्ने, प्रति लिटर रु 100 ल प्रति लिटर रु, प्रति लिटर रु कति राख्ने भने प्रति लिटर रु 210, प्रति लिटर रु, प्रति लिटर रु 210, प्रति लिटर रु 168 र प्रति लिटर रु 252, रु 252 पर्ने तीन प्रकारका तेल मध्ये, तीन प्रकारका तेल मध्ये, तीन प्रकारका तेल मध्ये दोस्रो र तेस्रो, दोस्रो र तेस्रो, दोस्रो र तेस्रो प्रकारको तेललाई, दोस्रो र तेस्रो प्रकारको तेललाई, दोस्रो र तेस्रो प्रकारको तेललाई क्रमशः कति भन्छ? क्रमशः 5:6 को अनुपातमा मिसाइयो। 5:6 को अनुपातमा मिसाइयो, 5:6 को अनुपातमा मिसाइयो। अब तेस्रो प्रकारको तेललाई, अब तेस्रो प्रकारको तेललाई कुन अनुपातमा मिसाउँदा, तेस्रो प्रकारको तेललाई, तेस्रो होइन पहिलो प्रकारको तेल, तेस्रो त भइसकेको छ, अब पहिलो प्रकारको तेललाई कुन अनुपातमा मिसाउँदा, अब कुन प्रकारको अरे पहिलो प्रकारको तेल है कुन अनुपातमा मिसाउँदा, कुन अनुपातमा मिसाउँदा सो मिश्रित तेलको प्रति लिटर मूल्यहरू, सो मिश्रित तेलको प्रति लिटर मूल्यहरू, प्रति लिटर मूल्य रु कति लगाउँछ यसले? पहिलो र एउटा दोस्रो र तेस्रोलाई त्यति मिसाएपछि पहिलो चाहियो हामीलाई कति रे 210, 210 अनि 168 पर्नेलाई कतिको अनुपात छ? 5 को अनुपात मिसाएको छ। अर्को भनेको हामीसँग 252 पर्नेलाई 6 को अनुपात मिसाएको छ होइन, 6 को अनुपात मिसाएको छ, रहेको छ। रु 213 पर्छ प्रति लिटर मूल्य रु 213 पर्छ। यो गर्नुहुन्छ है त। अब अर्को प्रश्नमा जाउँ, नेक्स्ट क्वेसनमा 8 नम्बर है, कस्तो रहेछ? एन्सर निकालिसक्नुभयो प्रेम पोखरेल भाइले, 3 को अनुपात अघि नै निकाल्नु भएको थियो एन्सर, 3 को अनुपात सही हुन्छ, 3 को अनुपातमा भनिहाल्यो है त। ल हेर्नुहोस्, अब 8 नम्बर चेन रुलको प्रश्न, के को प्रश्न? चेन रुलको प्रश्न। 7 को बुझेन भन्नुहुन्छ, ढिलो गरी जोइन हुनुहुन्छ अनि कसरी, केही त गरेकै छैन, 7 को बुझेन भन्नु त कसरी, 7 को बुझेन भन्नुहुन्छ। यहाँ दिएको लेख्यो M is to N is to P, पहिलो र दोस्रोको अनुपात दिया छ, तेस्रो अनुपात कति भन्दा त्यो पी नै भएर बसिराख्यो। सूत्र लगायौँ, सूत्र लगाएपछि AM plus BN plus CP, C भने त्यति इन्टु पी, पी पत्ता लगाउनु छ, पत्ता लगाइहाल्यो। यो राख्यो मान 3 प्लस 5 ले 8, यो गुणन गर्दा यति, यो गुणन गर्दा यति, जोड्दा यति, घटाउँदा यति, यो गर्दा यति, पी दुई आएको। यो बुझ्नुपर्छ कि यतिसम्म चाहिँ बुझ्नुपर्छ, नत्र समस्या भयो। ढिलो गरी जोइन हुनुहुन्छ भिडियो हेर्नु पऱ्यो कि म ढिलो गरी जोइन भने, ढिलो गरी जोइन भएपछि फेरि रिकल गर्न थाल्ने त कुन बेला अगाडि बढ्ने, कुन बेला क्वेसन गर्ने, त्यो समस्या हुन्छ कि मुख्य खास समस्या त्यस्तो हुन्छ। म ढिलो गरी जोइन भएँ भन्नुहुन्छ, समस्या त्यो हो, कि त पछि भिडियो हेर्नु पर्यो। अब यो चाहिँ चेन रुलको प्रश्न रहेछ, हेर्नुहोस् त क्वेसन नम्बर 8। मूल्य अनुसार 6वटा घडी किन्ने रकमले 2वटा मोबाइल किन्न सकिन्छ। 3वटा टिभीको मूल्य बराबर 10वटा मोबाइलको मूल्य छ। यदि 5वटा घडीका जम्मा मूल्यहरू 4500 पर्छ भने 4वटा टिभीका जम्मा मूल्य के भन्छ? 4वटा टिभीका जम्मा मूल्य कति पर्छ अरे भनेको छ नि त, जम्मा मूल्य कति पर्छ भनेको छ। अब चेन बनाउने, यो चेन रुलको प्रश्न भन्ने कसरी थाहा पाउने ल भन्नुहोस् त? कनेक्सन के एउटासँग अर्को कनेक्सन, अर्कोसँग अर्को कनेक्सन भएपछि चेन रुलको प्रश्न भन्ने बुझ्नु पर्यो। त्यो भएपछि के गर्ने, यहाँ के पत्ता लगाउनु छ त्यसलाई एक्स मानिहाल्ने। अस्ति पनि हामीले कहाँतिर गर्दैछौँ चेन होइन, भिन्नमा। चारवटा टिभीका जम्मा मूल्य कति पर्छ? यहाँ चारवटा टिभीका के का, चारवटा टिभीका जम्मा मूल्य is equals to रु एक्स मानौँ, रु एक्स मानौँ, रु पनि लेख्नुपर्छ यहाँ, रु एक्स मान्नु भनेर मानेपछि अनि के भन्ने यहाँ मूल्य अनुसार भन्ने, मूल्य अनुसार, मूल्य अनुसार हेर्नुहोस् है, मूल्य अनुसार, मूल्य अनुसार 6वटा घडी is equals to 6वटा घडी is equals to छवटा घडी is equals to दुईवटा मोबाइल, छवटा घडी is equals to दुईवटा मोबाइल भनेर लेख्छ, दुईवटा मोबाइल। यहाँ मोबाइलले टुङ्गेपछि मोबाइल खोज्ने, सिरियल्ली मोबाइल दिया नहुन सक्छ, कनेक्सन अन्त्य दिया हुन सक्छ। अब के गर्ने, मोबाइल खोज्नुहोस्। यहाँ मोबाइलले टुङ्गेपछि यताको स्टार्टिङमा मोबाइल नै छ, यहाँ रहेछ 10वटा मोबाइल, 10वटा मोबाइल is equals to 10वटा mobile is equals to केसँग connection, 3वटा TV, 10वटा mobile is equals to 3वटा TV, 3वटा TV. अब टिभी खोज्नुहोस्, कहाँ छ टिभी? टिभी यहाँ छ। अब टिभी खोज्दै खोज्दै जानुहोस्, काहीँ न काहीँ छ। यहाँ रहेछ 4वटा टिभी is equals to रु एक्स, 4वटा TV is equals to रु एक्स, 4वटा TV is equals to रु एक्स। यहाँ रु भेटेपछि रु नै खोज्नुहोस्। यहाँ रु 4500 भनेर लेखियो, रु 4500 भनेर लेखियो, रु 4500 is equals to के हो त, 4500 पर्छ भने अनि के हो त, रु 4500 के हो त, is equals to 5वटा घडी, 5वटा घडी। अब यो चेन रुलमा के हुन्छ भने तपाईँले सुरु जेबाट गर्नुभएको छ अन्त्य त्यसैमा हुनै पर्छ, अनि मिलेको हुन्छ, नत्र बिग्रिया हुन्छ। तपाईँले यहाँ घडीबाट सुरु गर्दा घडीमा नै टुङ्गियो, यदि मोबाइलबाट सुरु गर्नुभएको थियो भने मोबाइलमै टुङ्गिन आउँछ आफै, त्यसरी कनेक्सन बन्दै गएर। रुबाट सुरु गर्नु भने रुमै टुङ्गिन आउँछ, टिभीबाट सुरु गरेको थियो भने टिभीमै टुङ्गिन आउँथ्यो। हो, यस्तो चेनलाई के भन्छ, क्लोज चेन, क्लोज्ड चेन अथवा अर्कोमा कम्प्लिट चेन पनि भन्छ यसलाई। क्लोज चेन अथवा कम्प्लिट चेन, यो दुइटै भने एउटै हो। क्लोज चेन, कम्प्लिट चेन। किन क्लोज चेन भनियो? सुरु जेबाट गरियो अन्त्य त्यसैमा भयो, सुरु र अन्त्यको एकै ठाउँमा आएर बन्द भयो, त्यही भएर यो क्लोज चेन। क्लोज भने बन्द, चेन भने त सिक्री त हो नि, यो सिक्री बन्द सिक्री सुरु जहाँबाट भएको छ अन्त्य त्यसैमा आएर भएको हुनाले यसलाई क्लोज चेन भन्छ अथवा कम्प्लिट चेन पनि भन्छ। र चेन कम्प्लिट हुनलाई एउटा राशि दुई ठाउँमा आउनै पर्छ, दुई पटक आउनुपर्छ। कति पटक? दुई पटक। या मोबाइल दुई पटक आयो, टिभी पनि दुई पटक, रु पनि दुई पटक, घडी पनि दुई पटक। तीन पटक आएर पनि चेन बन्दैन एउटा राशि, एक पटक मात्रै आयो भने पनि चेन बन्दैन, दुई पटक आउनै पर्छ अनि चेन बन्छ। यसरी बनेको चेनलाई क्लोज चेन भन्यो र यसरी बनेको चेन सल्भ गर्न सकिन्छ। चेन बनेपछि अब के हुन्छ, चेन रुल अनुसार भनेर लेखिन्छ। चेन रुल अनुसार, चेन रुलले हामीलाई के भन्छ भने एलएचएस का गुणनफल is equals to RHS का गुणनफल, एलएचएस का गुणनफल is equals to RHS का गुणनफल, एलएचएस का गुणनफल is equals to RHS भनेको लेफ्ट ह्यान्ड साइडका भनेको बायाँपट्टिका गुणनफल, बायाँपट्टिका मानहरूको गुणनफल is equals to दायाँपट्टिका गुणनफल भनेको। अब एलएचएस पट्टि के के छन् राख्ने, एलएचएस पट्टि 6 इन्टु 10 इन्टु 4 इन्टु 4500 राख्नु है यहाँ, यति सक्नु। चेन रुल यहाँ भयो। पहिला चेन बनाउने, कनेक्सन गरेर अनि चेन रुल लगाउने। चेन रुल भनेको चाहिँ एलएचएस का गुणनफल is equals to RHS गुणनफल। एलएचएस पट्टि हामीसँग अर लेखियो 6 इन्टु 6 इन्टु 10 इन्टु 4 इन्टु 4500 is equals to के हो यतापट्टि हेर्नुहोस्, is equals to 2 into 3 into x, 2 into 3 into x into 5। अब यो 2 3 5 भागमा आइहाल्यो यहाँ, 6 इन्टु 10 इन्टु 4 इन्टु 4500 भागा यहाँनिर 2 इन्टु 3 इन्टु 5, 2 3 5 भागमा आइहाल्यो। Therefore x is equals to रु कति आयो त्यही नै एन्सर भयो। रु कति रे त त्यही भयो 6 इन्टु 10 इन्टु 4 इन्टु 4500 भागा हेर्नुहोस् त कति आयो, खै त कति आयो भन्नुहोस् न कमेन्टतिर। 6 इन्टु हामीले के भन्छ 6 इन्टु 10 इन्टु 4 इन्टु 4500 भागा 2ले भाग गर्यो, फेरि भागा यति गर्दै जाँदा 36,000 आयो। धन्यवाद, 36,000। एलएचएसको आरएचएस लेख्नुपर्छ, लेख्दा राम्रो यो, लेख्दा राम्रो यो, सिधै गर्नुभन्दा 36,000 भन्ने यहाँ छ एक्सको मान र लास्टमा लेख्ने पनि त्यही हो। देयरफोर चारवटा टिभीका जम्मा मूल्य, देयरफोर चारवटा टिभीका जम्मा मूल्य रु 36,000 रहेछ, रु 36,000 रहेछ। यसरी पत्ता लाग्छ है त। हिसाबमा काट्नु हुँदैन, यो हिसाबमा यो सफा नै राखिराख्नु, हिसाबमा काट्ने बानी हुन्छ नकाट्नुहोस्। क्यालकुलेटर प्रयोग गर्ने भएपछि यो भाग गुणन गरेर अनि भाग गर्दै गएर निक्ल्छ। हिसाबमा क्यान्सल नगर्नुहोस् कि सल्भ गर्ने ठाउँमा क्यान्सल नगर्नुहोस् है। तर यो मेथड बुझेन, अर्को कुनै मेथड छैन भन्नुभयो। छन त छ, अब त्यो झन् लेन्दी हुन्छ अर्को मेथड, कसरी गर्ने भन्नु? एउटाको निकाल्ने टिभीको, फेरि त्यसपछि के अरे एउटा घडीको निकाल्ने, घडीसँग फेरि कुनको कनेक्सन छ त्यता जाने त्यता जाने, यो कस्तो नबुझ्ने छ र यसमा भने अस्ति भिन्न पर्दा पनि हामीले चेन बनाएको होइन र। मूल्य अनुसार यो चेन के को रहेछ, मूल्यको चेन रहेछ। यो धेरै प्रकारका चेन हुन्छन्, मुद्रा, सटै, मूल्य, दौडने क्षमता, काम गर्ने क्षमता, धेरै प्रकारका हुन्छन् होइन। मूल्य अनुसार यहाँ मागे के हो त, चारवटा टिभीका जम्मा मूल्य कति पर्छ, जे पत्ता लगाउने त्यसलाई एक्स माने। यहाँ चारवटा टिभीका जम्मा मूल्य इक्वल्स टु रु एक्स मान, रु एक्स। मूल्य अनुसार छवटा घडी बराबर दुईवटा मोबाइल। अब मोबाइल खोज्नुहोस्, मोबाइल खोज्नुहोस्, यही सिरियल्ली कनेक्सन दिया हुँदैन, जेलेर दिया हुन्छ। यहाँ देखियो 10वटा मोबाइल बराबर 3वटा टिभी। अब टिभी खोज्नुहोस्, चारवटा टिभी, चारवटा टिभी is equals to रु एक्स, रु 4500, रु यहाँ रु टुङ्गेपछि रु 4500 is equals to के हो त, पाँचवटा घडी, रु 4500 पाँचवटा घडी। घडीबाट सुरु गरे घडीमै टुङ्ग्यो, यो चेन बिग्रेको छैन ढुक्क भएर। 18,000 पनि आउँछ भन्नुहुन्छ त कसरी? 36,000 लेखिदिनु मलाई, अनि यहाँ 18,000 आउँछ अरे। 36,000 लेखिदिनु भयो, 18,000 पनि भन्नुहुन्छ, खै कसले क्यालकुलेटर थिच्नुहुन्छ क्या त्यसरी? 36,000 धेरै लेख्नुभयो, दुईजनाले फेरि 18,000 आउँछ भन्नु। 6 इन्टु 10 इन्टु, मैले थिचेँ होइन है क्यालकुलेटर, तपाईँले थिचे हो। भागा 6 5 या 15 दुना 30 भागा 30, 36,000 आउँछ नि। यो त गाह्रो मेथड हो नि सर, गाह्रो मेथड लागे के गर्ने, छोडिदिने? चेन रुलको भनेपछि चेनै बनाउने भन्ने हो भनेपछि कसरी गाह्रो हुन्छ? चेन बनाउन कसरी गाह्रो हुन्छ? टिभी पहिला राख्नु पनि सकिहाल्छ नि, जसरी जे राखे नि त भइहाल्छ नि। भने नि त मैले तपाईँलाई जेबाट सुरु गर्नुहुन्छ त्यसैमा आफै टुङ्गिन्छ कि चेन। अरूलाई पनि नबुझे हो, यहाँ एकजना भाइले गाह्रो हो यो भनेको। यो गाह्रो भयो त के गर्नु, त्यसलाई गाह्रो गर्नु भने फेरि लेख्नुहुन्छ त्यही ढङ्गले, त्यो नाम भन्नु है मैले समस्या पर्छ फेरि। त तपाईँले बुझेको भएर भएन, हामीलाई बुझाउने क्यापासिटी हुनु पर्यो। ल अहिले बुझाउने होइन, तपाईँले बुझ्ने हो खास, मैले त जाने यही हो। एकदम स्लो भएको छ, एकदम स्लोली पढिरहेको छ, तै पनि त्यस्ता त्यस्ता कमेन्ट हालिदिनुहुन्छ, त्यो पछि समस्या पर्छ, पढाउँ कि नपढाउँ जस्तो हुन्छ त्यति भएपछि। त्यति भएपछि अब तपाईँलाई पढाउँ कि नपढाउँ, क्लासै छोडेर जाउँ जस्तो लाग्छ कि के गरिदिनु, छोडिदिनुहोस्, पछि बिस्तारो बुझ्नुहोस्, मैले केही पनि भन्नु तपाईँलाई। 9 नम्बर हेर्नुहोस्, यहाँ 9 नम्बर पनि चेन रुलकै प्रश्न रहेछ। ल दुईटा क्वेसन दिन्छु नि त म, यहाँ क्वेसन दिनु नै छ क्यारे नि त। 8A र 8B भनेर दिउँ न, 8A र 8B, 8A त 8A नै भइगयो थियो, 8B 8B भनौँ न। यहाँ के भन्यो भने ल काम गर्ने क्षमता अनुसार, काम गर्ने क्षमता अनुसार, काम गर्ने क्षमता अनुसार एले 15 दिनमा सक्ने काम, एले 15 दिनमा सक्ने काम बीले एले 15 दिनमा सक्ने काम बीले 20 दिनमा गर्न सक्छ, 20 दिनमा गर्न सक्छ। अनि भन्छ यहाँ डीले 40 दिनमा सक्ने काम, डीले 40 दिनमा सक्ने काम, डीले 40 दिनमा सक्ने काम बीले 30 दिनमा सक्छ, बीले 30 दिनमा सक्छ। सीले 90 दिनमा सक्ने काम, सीले 90 दिनमा सक्ने काम एले, सीले 90 दिनमा सक्ने काम एले 120 दिनमा सक्छ। 120 दिनमा सक्छ भने डीले 24 दिनमा सक्ने काम, डीले 24 दिनमा सक्ने काम एले कति दिनमा सक्छ? डीले 24 दिनमा सक्ने काम एले कति दिनमा सक्छ? यसलाई बनाउनुहोस्, कति दिनमा सक्छ अरे ल। ल हेर्नुहोस्, यो क्वेसन कसरी गर्ने, यो पनि चेन रुल हो। अब यो चेन रुलको भन्ने कसरी थाहा पाउने? यो चेन रुलको भन्ने कसरी थाहा पाउने ल भन्नुहोस् त। यो चेन रुलको भन्ने कसरी थाहा पाउने? हो, एउटाबाट अर्को कनेक्सन, अर्को पनि कनेक्सन, अर्को कनेक्सन। हो, एउटासँग अर्को कनेक्सन, अर्कोसँग अर्को कनेक्सन भएको हुनाले यो भइगयो। त्यही भएर चेन रुलको प्रश्न भयो। यहाँ धेरै एबिसी, यो चेन चाहिँ के भन्ने, काम गर्ने क्षमता अनुसार। चेन कसरी बनाउन सुरु गर्नुहुन्छ? काम गर्ने क्षमता अनुसार एलाई 15 दिन is equals to बीलाई 20 दिन। बी खोज्ने हो, बी कहाँतिर छ कहाँतिर खोज्ने हो। बीलाई 30 दिन is equals to डीलाई 40 दिन, फेरि डी खोज्ने, डीलाई 24 दिन is equals to सीलाई कति दिन, यहाँ ए होइन यहाँ सी है, यो सीले कति दिनमा, ए तिन ठाउँमा आउनु भयो नि त, सीले कति दिनमा, सीले कति दिनमा हेर्नुहोस् त। अनि सीको भएपछि फेरि कनेक्सन अर्कोसँग गर्दै गर्दै जाने, अर्कोसँग गर्दै गर्दै जाने। ल नेक्स्टमा जाउँ। दुई दुई पटक आउनु पर्यो, ए दुई पटक, बी दुई पटक, सी दुई पटक, डी दुई पटक। अघि मूल्यको पनि लेखिदिउँ नि त यहाँ, ल मूल्यको पनि लेख्यो भने के होला? यहाँ के भन्यो भने तपाईँलाई चारवटा कलमका मूल्य बराबर, चारवटा कलमका मूल्य बराबर, चारवटा कलमका मूल्य बराबर 9वटा कपीका मूल्य छ, 9वटा कपीका मूल्य छ। चारवटा कलमका मूल्य बराबर 9वटा कपीका मूल्य छ। 15वटा किताब किन्ने रकमले, 15वटा किताब किन्ने रकमले, 15वटा किताब किन्ने रकमले 36वटा कलम किन्न सकिन्छ। 36वटा कलम किन्न सकिन्छ। यदि के भन्छ यहाँ, यदि 11वटा यदि 11वटा कपीका जम्मा मूल्यहरू, 11वटा कपीका जम्मा मूल्यहरू कति लगाइहाल्ने पर्छ है, कति लगाउँ एकपटक क्यालकुलेटर खेलौँ। 11 भनेको छ हामीलाई भनेपछि क्यालकुलेटर खेलेपछि केही न केही डिजिट त आउला नि, ठिकै छैन है। 11वटा भन्छ, 11 इन्टु जम्मा मूल्यहरू 1188 पर्छ भने 20वटा किताबका जम्मा मूल्य कति पर्छ? 20वटा किताबका जम्मा मूल्य कति पर्छ? 20वटा किताबका जम्मा मूल्य कति पर्छ अरे। ल यो पनि चेन रुल भन्ने बुझिहाल्यो है। 20वटा किताबका जम्मा मूल्य कति पर्छ? मुद्रा सटैवालाहरूलाई त्यो उसमा हो, घराइसी गणितमा गरिहाल्छ। पवन भाइ कुरा उही त भयो नि, झन् कसरी सजिलो हो भने पवन भगत माली भाइले सेयर गर्नुभयो, साथीहरूलाई सेयर गरिदिनु मेरोमा छ सेयर त गरिदिएँ, झन् कसरी सजिलो। चेन भएपछि चेनै बनाउनुपट्टि लाग्यो भने के भयो भने गाह्रो समस्या के गाह्रो भयो? चेन भएपछि चेनै बनाउनु। यहाँ पवन सिंह भगत भाइको यो यसो त उही त हो नि। यहाँ फेरि एउटामा गएर अरू एउटाको निकालेर फेरि सेकेन्ड केसमा जाने, फेरि गर्ने गर्दा झन् झन्झट भएन भने। कहाँ अल्मलिएर बस्नु पर्दैन होला चेन बनाउँदा त। ल 8को 10.125 आयो भने त ठिकै छ त। ल अर्को 9मा जाउँ। 9 नम्बर पनि चेन रुलकै प्रश्न। 8 किलोमिटरको दौडमा एले बीलाई 800 मिटरले जितेछ। 800 मिटरले जितेछ भने चाहिँ 800 मिटर पछाडि पारेर जित्या भने हो। बीले सीलाई 600 मिटरले जितेछ भने सो दौडमा एले सीलाई कति मिटरले जितेछ? अब यो पनि चेन रुलकै प्रश्न भन्ने कसरी बुझ्नुभयो भने एसँग बीको कनेक्सन, फेरि बीसँग सीको कनेक्सन, अनि सीबाट एमा आउनु छ, सी र ए को कनेक्सन। एले बीलाई त्यति मिटरले जितेछ भनेको 800 मिटर पछाडि पारेर जित्या हो कि। जम्मा 8 किलोमिटर भने 8000 मिटर, 8000 मिटरको दूरी मध्येमा एकपटक चित्र बनाएर सम्झाउँ है तपाईँहरूलाई कसरी बुझ्नुहुन्छ भने यो स्टार्टिङदेखि इन्डिङसम्मको टोटल डिस्टेन्स कति हो? 8000 मिटर। किलोमिटरलाई मिटरमा लग्दा 8000 मिटर, 8000 मिटर टोटल दौडाउनु पर्नेमा एले दूरी पुरा गरिसक्दा बी यहाँतिर पुग्यो भनेपछि बी 800 मिटर पछाडि पर्यो, ए भन्दा 800 मिटर पछाडि पर्यो। टोटल दूरी मध्येको 7200 मिटरमा पुगेछ ए। किन 7200 मिटर? 8000 मिटरबाट 800 मिटर घटेपछि त्यस्तो कनेक्सन भयो ए र बीको, होइन? मुद्रा विनिमय घरासीपट्टि आउँछ भने गरेको छु, किनकि यहाँ क्वेसन बनाउँदा मैले कुनै पनि छुटाउन्न कि पढाउनु, छुटाएको जस्तो लाग्छ भए जति सबै टाइप पढाउन खोजिरहेको हो खासमा, त्यो भएपछि बानी पर्छ। अब फेरि बीले पनि दूरी पुरा गर्दा भनेको 8000 मिटरको दूरी पुरा गर्दा सी भनेको कहाँतिर पुग्यो त? सी यहाँतिर पुग्यो भनेको सी 600 मिटर पछाडि पर्यो, टोटल दूरीको 600 मिटर पछाडि पर्यो, ए भन्दा 600 मिटर पछाडि पर्यो। यो भनेको 8000बाट 600 घटाउँदा 7400 मिटरमा पुग्यो, सी भने 7400 मिटरमा पुग्यो। अब हामीले कनेक्सन के को भेट्टाउनु छ? सी र ए को। एले 8000 मिटर दूरी पुरा गर्दा सी यहाँतिर पुग्यो भने एक्स मिटर पछाडि, एक्स मिटर पछाडि भनेको टोटल 8000 मिटर मध्येबाट एक्स मिटर घटाएर यहाँ पुग्यो कि सी।
भने यहाँ पनि सीले यति दूरी पुरा गर्यो भन्ने बुझ्यो। के बुझ्यो हेर्नुहोस् त, टोटल दूरी भनेको 8000 मिटर। जित्ने मान्छेले 8000 मिटर दूरी पुरा गरेपछि जित्ने हो, 8 किलोमिटर भन्ने मिटरमा लग्दा। एले बीलाई जित्यो कति मिटर पछाडि पारेर? 800 मिटर पछाडि पारेर। यसको मतलब एले टोटल दूरी पुरा गर्दा बी 7200 मिटरमा पुगेछ। त्यसै गरी बीले पनि जम्मा दूरी पुरा गर्दा सी 7400 मिटरमा पुगेछ, किनभने 600 मिटर पछाडि। अनि यहाँ पनि के हो त, एले 8000 मिटर दूरी पुरा गर्दा, एले टोटल 8000 मिटर दूरी पुरा गर्दा सी एक्स मिटर पछाडि, भनेको 8000 मिटर मध्येबाट एक्स मिटर घटेर त्यति मिटरमा पुगेको हुन्छ। सिधै 1400 होइन र सर एन्सर, सिधै 1400 भयो। यो क्वेसन किन भन्थ्यो? यो 800 र 600 जोडिदिएर 1400 भन्नुभयो क्या? त्यस्तो भए यो क्वेसन किन बन्थ्यो? बन्दै बन्दैन यो क्वेसन, त्यो हुँदै हुन्न कि नेभर। त्यो सोच्नुहुन्छ भने रङ भयो। एकजनाले हेर, 1 2 3 4 5 जनाले 1400, के सोचाइले 1400 लेख्नु भयो? हुँदै होइन, सोचाइ गलत भयो है। एले बीलाई 800ले जित्यो, बीले सीलाई 600ले, 800 र 600 जोडेर 14, त्यो हुँदै होइन। 1400 भन्दा कम आउँछ एन्सर, 1400 भन्दा कम। 1400 हुने भए त क्वेसन किन बनाउँथ्यो र? क्वेसनै बनाउँथ्यो। चेन रुल भनेपछि चेन रुल भन्ने बुझ्ने। यस्तो क्वेसन एकदम सोध्ने हुन्छ है, सल्भै गर्नु भयो। यहाँ मानु एले सीलाई एक्स मिटरले जितेछ, मानु एले सीलाई एक्स मिटरले जितेछ। एक्स मिटरले जितेछ भन्नुको मतलब एक्स मिटर पछाडि पारेर जितेछ भन्ने। अब यो चेन चाहिँ दौडने क्षमता अनुसार, के अनुसार भनेर लेख्नुपर्छ? दौडने क्षमता अनुसार। अघि काम गर्ने क्षमता अनुसार, मूल्य अनुसार भने जस्तै यहाँ दौडने क्षमता अनुसार एले 8000 मिटर दूरी पुरा गर्दा एले 8000 मिटर is equals to बीले कति मिटर पुरा गरे हुन्छ त्यति बेला? Is equals to बीले 7200 मिटर, किनभने टोटल 8000 मध्येको 800 मिटर पछाडि पर्यो, 8000बाट 800 गर्दा 72। यहाँ बी आएपछि बी चाहियो, बीले पनि सीलाई जित्यो, बीले जित्नु भने बीले 8000 मिटर पुरा गरेको, बीले 8000 मिटर पुरा गर्दा त्यति बेला सीले 7400 मिटर पुरा गर्यो, किनभने 600 मिटर पछाडि पारेर जित्या, 600 मिटर पछाडि पारेर जित्या। अब यहाँ सी भएपछि यहाँ सी चाहियो, सीले 8000 मिटर मध्येको एक्स मिटर पछाडिको दूरी पुरा गर्दा 8000 मिटर मध्येबाट एक्स मिटर पछाडि परेपछि त्यति बेला एले 8000 मिटर दूरी पुरा गर्यो, एले 8000 मिटर दूरी पुरा गर्यो भन्ने बुझ्नुभयो नि। यति भएपछि के भन्ने भने चेन रुल अनुसार भन्ने। अब चेन रुल अनुसार भन्ने, चेन रुल अनुसार, चेन रुलले हामीलाई के भनेको छ भने एलएचएस का गुणनफल is equals to RHS का गुणनफल, एलएचएस का गुणनफल is equals to RHS का गुणनफल, एलएचएस का गुणनफल is equals to RHS का गुणनफल। अब एलएचएस पट्टि कति कति छन् राख्दै जाने। एलएचएस पट्टि हामीसँग 8000 into 8000 into 8000 into 8000 minus x into 8000 minus x is equals to यतापट्टि पनि हेर्नुहोस् 7200 इन्टु 7400 इन्टु कति हो त यहाँ 8000 इन्टु 8000। अब भनेको यहाँनिर के हुन्छ भने यो दुईटा 8000 उता भागमा जान्छ, दुईटा 8000 भागमा जान्छ, यतापट्टि 8000 minus x is equals to 7200 into 7400 into 8000 divide by त्यहाँका दुईटा 8000 यता भागमा आए 8000 इन्टु 8000। यिनीहरूलाई गर्दा कति दिन्छ 8000 माइनस एक्स is equals to बनाउनुहोस् कति आउँछ 7200 इन्टु 7400 इन्टु 7200 इन्टु 7200 इन्टु 7400 इन्टु छैन, अब त्यो एउटा 8000 काटिन्छ, डिभाइड बाई 8000 गरिदिउँ न 6 6660 भयो। यसलाई अगाडि ल्याएर घटाउँ, 8000 minus 6660 is equals to minus x पछाडि गएर प्लस भइगयो त। यहाँ एक्स is equals to घटाइदिउँ, माइनस 8000बाट 1340 मिटर। कति मिटर? 1340 मिटर। र निष्कर्षमा लेख्ने पनि त्यही हो। देयरफोर सो दौडमा एले सीलाई, देयरफोर सो दौडमा एले सीलाई 1340 मिटरले जितेछ। ल, 1400 आयो त एन्सर। यहाँ 1400 भन्दा कम आउँछ भनेर अघि नै क्लियर गरेको थिएँ मैले, होइन? तर यो मेथड त दिमागमा घुसेन, समस्या भयो त। यो नघुस्ने भन्ने त पहिलोचोटि गरे भएर नघुस्ने होला। पहिला पहिला स्कुल लेभलमा गरेकै कुरा त गरे होइन र, कसरी दिमागमा घुसेन भन्ने। 8 किलोमिटर भनेको 8000 मिटर। 8 किलोमिटरको दौडमा भने टोटल दौडाउनु पर्ने 8000 मिटर हो जित्ने, होइन? एले बीलाई 800 मिटरले जितेछ। त्यसै गरी बीले सीलाई 600 मिटरले जितेछ भने एले सीलाई कति मिटर पछाडि पारेर जिते? मानौ एले सीलाई एक्स मिटरले जितेछ। दौडने क्षमता अनुसार टोटल दौड 8000 मिटर, जित्नेले 8000 मिटर दौडिसक्नु पर्यो। एले 8000 मिटर बराबर बीले 7200 मिटर। अब बीले टुङ्गेपछि बीले पनि जिते आयो नि त। जित्नु भनेकै 8000 मिटर दूरी पुरा गर्यो। बीले 8000 मिटर दूरी पुरा गर्दा सी 600 मिटर पछाडि पर्यो। टोटल दूरी 8000 मध्येको 600 मिटर घटेपछि सी भनेको 7400 मिटरमा पुग्यो। अब सीले त दूरी पुरा गरे होइन नि त, लास्ट मान्छे हो। सीले 8000 मिटर मध्ये एक्स मिटर पछाडि पर्दाखेरि, टोटल 8000 मिटर मध्येको एक्स मिटर पछाडि पर्दाखेरि एले जितिसक्यो। एले 8000 मिटर होइन। अब चेन रुल अनुसार एलएचएसका गुणनफल, बायाँपट्टिका गुणनफल is equals to दायाँपट्टिका गुणनफल, 8000 इन्टु 8000 इन्टु यहाँ ब्राकेट हालियो is equals to 7200 into 7400 into 8। दुईवटा 8000 भागमा गयो, 6660, यसलाई अगाडि ल्याएर घटायो 1340। सो दौडमा एले सीलाई 1340 मिटरले जितेछ है त। यस्तै क्वेसन गर्नु न, अनि दिमागमा घुसेन भन्ने पनि घुसाउनुहुन्छ त। यस्तै क्वेसन गर्नु न, किन झन्झट लिनु। 6 किलोमिटरको दूरीमा, 6 किलोमिटरको के भन्छ, 6 किलोमिटर भनेर के भन्नु, एक कहाँ इरेजरले 6 किलोमिटर दूरीको दौडमा, 6 किलोमिटर दूरीको दौडमा पीले क्यूलाई 1200 मिटर पछाडि पारेर जितेछ। पीले क्यूलाई 1200 मिटर पछाडि पारेर जितेछ। 1200 मिटर पछाडि पारेर जितेछ। क्यूले आरलाई 600 मिटर पछाडि पारेर, 600 मिटर पछाडि पारेर जितेछ भने सो दौडमा पीले आरलाई कति मिटर पछाडि पारेर जितेछ? पीले आरलाई कति मिटर पछाडि पारेर जितेछ? कति मिटर पछाडि पारेर जितेछ? ल बनाउनु होला है त, यसो सकिन्छ, कन्फर्म सकिन्छ। 6 किलोमिटर भनेर भनेको थिएँ, मिटरै मिटर भएछ। 6 किलोमिटर भनेको थिएँ, 6 किलोमिटर है, मिटर होइन यो, 6 किलोमिटर, 6 किलोमिटरको दौडमा ल आजलाई यति नै गर्ने होला, बाँकी बचेको भोलि गर्नै पर्छ। फेरि भोलि पनि त पढ्नु नै छ हैन। बुझेन बुझेन भन्ने भन्ने हुन्छ, ट्राई गर्नु भने हो, गर्दै जानुपर्छ, प्र्याक्टिस गरेर हुँदैन। हस्, सबैलाई गुड नाइट, नमस्ते, भोलि भेटौँ हामी है त।